मलाई एकदमै उहाँबाट एकदमै धम्की, एकदमै धेरै ठुलो कुरा रहेछ, मैले सोचेँ भन्दा पनि धेरै ठुलो।
एलिनामाथि फेरि अर्को वज्रपात। दुबईमा बस्ने दीपक बराइली नाम गरेका व्यक्तिले
दीपक बराइली भन्ने मान्छे हुनुहुन्छ,
एलिनाको म्यानेजर हुँ भन्दै एलिनाको पैसा ठगेको खुलासा गरेकी छिन्।
त्यो मेरो पेमेन्ट चाहिँ उहाँले लग्नुभयो, मजाले ठग्नुभयो, एकदम मजाले ठग्नुभयो।
एलिनाले भनेकी छिन्, धेरै टाइम दिए, केही पर्यो होला भनेर सहयोग पनि गरे, तर पैसा कहिल्यै फिर्ता आएन।
कति टाइम दिए, कहिलेकाहीँ मान्छेलाई आपद विपद पर्छ, त्यही भएर केही भयो होला भनेर भने, तर उहाँले
कार्यक्रम गर्ने भन्दै मलाई फोन गर्नुभयो, त्यसपछि उताबाट एलिनाको पैसा दिनुस् भन्दै मलाई नदिई मेरो पैसा खायो।
अब यो कुरालाई उठाइन भने चाहिँ मलाई पापै लाग्छ क्या, र मेरो धर्म पनि हो। म एउटा कलाकार भएको हिसाबले मेरो मार्फतबाट कोही ठगीबाट जोगिन्छ भने त्यो एकदमै ठुलो सहयोग हुन्छ मेरो साइडबाट।
यसबाट तपाईहरूले पनि सावधान रहनुहोला। दीपक बराइली भन्ने व्यक्ति जहाँ देखे पनि तपाई सावधान रहनुहोला भन्दै उर्दी जारी गरेकी छिन्। यसमा केस मुद्दा केही नगर्ने भन्दै एलिना थप्छिन्,
त्यति पैसाको लागि अब केस गरेर के गरेर के गरेर म गर्न सक्दिनँ।
एक रति पनि गिल्टी मान्नु भएन, पैसा वापस गर्ने त कुरै छोडौँ, झन् त्यसमै ठुल्ठुलो कुरा गर्नुभयो। उहाँको ठग्ने धन्दा रहेछ, सबैले यसबाट सावधान रहनुहोला भन्दै दीपक बराइलीको फोटो सार्वजनिक गरेकी छिन्। यसमा तपाईँको प्रतिक्रिया के छ? एक पछि अर्को एलिनाको जीवनमा किन यस्तो बाधा व्यवधानहरू आइरहेको छ? तपाईँलाई के लाग्छ?